तिमीले के भन्यो अरे?
हजुर, त पहिला सुपाजीलाई फोकस दिनुहोस्।
के भन्यो अरे उसको? सुपाजी के हो?
त्यो सुपाजी यहाँको लिडर।
ए के हो सुपाजी लिडर भन्छ नि, के हो?
म त लिडरै हो, मैले यहाँ फोकस नै मलाई होस् भनेरै कुरा गरिरहेको छु सबै कुरामा नि।
के कुरामा? तपाईँले अहिले उहाँले त तपाईँलाई त एकदम अहिलेसम्ममा एक्टिङ गर्न नसक्ने मान्छे भन्छ नि त।
कस्तो एक्टिङ गर्न नसके? मैले एक्टिङ गरेको, मैले बोलेको गरेको सबै उहाँलाई के थाहा छ अरे? त्यो उहाँले बोल्ने त कुनै जरुरत देख्दिनँ म त।
अनि उहाँले त्यही भन्नुहुन्छ त। अनि
उहाँले के कारणले केले भन्नुभयो, के आधारले भन्नुभयो त मलाई?
खै के आधार होला भन्नुहोस्?
कुन आधार? आजसम्म मेरो के के हेर्नुभयो अरे उहाँले त्यस्तो भन्नलाई?
तपाईँले के के देखाउनु भयो?
मैले सबै थोक देखाएको छु, सबै थोक गरेको छु, सबैलाई थाहा छ।
तर मैले उहाँको चाहिँ एउटा पनि देखाएको छैन है, उहाँको चाहिँ एउटा पनि देखाएको छैन।
उहाँले चाहिँ के देखेर भन्नु
ल अनि के उहाँ पुरै
हो? अनि उहाँले खोजी गरेर हेर्ने कि मैले मेरो यो यो छ भनेर उहाँलाई भन्ने त। सुपा केसी भनेपछि कसले चिन्दैन?
त्यो बिचमा बस्ने नानी यो यिनीहरू दुईजनाको झगडा खास केमा भएको?
यिनीहरू तँभन्दा म के कमी कम्पिटिसन
अँ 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 यसो हेर्दाखेरि चाहिँ को बदमास को जस्तो लाग्यो
मैले चाहिँ उहाँको चाहिँ थेर देखाएको छैन है।
बदमास दुइटै।
हो?
म सही छु।
ए
तपाईँ सही हुनलाई त मलाई बदमास केमा दुइटै त भन्नुभयो, यो योमा बदमास, यो योमा बदमास भनेर तपाईँले चाहिँ बताउन सक्नु पर्यो कि मेरो चाहिँ त्यो हो कि।
होइन, आफू होइन, एउटा कुरा सुन्नुहोस् न,
अनि घरमा तपाईँहरूको चाहिँ घर झगडा ल्याएर यहाँ देखाउनु त भएन नि त। तपाईँ
मेरो त घर झगडा होइन, यहाँ जुन म कामले आएको हो उहाँले मेरो कामको विषयमा हस्तक्षेप गर्नुभएको छ होइन।
कस्तो हस्तक्षेप चाहिँ केमा गर्नु उहाँले?
त्यही मलाई केहीमा पनि देखाएको छैन भन्नुभयो उहाँले, त्यस्तो भन्नु त एउटा अचम्मको कुरा होइन त।
अनि तिमीले अहिलेसम्म के के गरे त? तिमीले गरे चाहिँ के के हो त?
मैले गरेको त उसलाई खोज्नु भनिरहेको छु।
अनि उसलाई ल उसले थाहा पायो।
हो, उसले चाहिँ के चाहिँ गरेर देखेको छैन भन्न खोजेको त के?
तिमी उहाँलाई अहिले चिने कहिले?
त मैले केही पनि देखाएको छैन, चिने पनि छैन,
देख्नु के पर्यो?
कहिले चिनेको? कहिले?
त्यो आजै हो।
आजै देखेको?
हजुर,
ल हेर, अहिले यहीँ झुट आइसक्यो, यहीँ झुट आइसक्यो।
अनि आजै देखेको मान्छेको अनि कुरा काट्न मिल्छ त?
आजै देखेर आजै मिलेर आजै मेरो कुरा काट्नु भनेपछि उहाँ बहादुर कि म?
उहाँले झुट बोल्नुभयो।
अँ हो, कसरी?
हजुर, उहाँले भेट्नु भएको एक महिना अगाडि भयो।
को बहादुर?
हजुर।
उहाँ पनि त्यही फिल, उहाँ पनि त्यही फिल, उहाँभन्दा उहाँ अलिक बढी हुनुहुन्छ, त्यही भएर उहाँको घमण्ड त्यो।
अँ अँ
मेरो त घमण्ड छ, म त किनभने घमण्ड गर्छु बकाइदा, सबैले मलाई सुपा केसी भनेपछि चिन्छन्।
अनि उहाँ चाहिँ के भने तिमीले गर्न सक्छौ त म अगाडि अहिले भर्खर आए पनि म गर्न सक्छु, तिम्रो घमण्ड के, उहाँको सोचाइ।
अँ
तर दुईजनै
भनेपछि उहाँको चाहिँ रोल खोज्न आए जस्तो ठान्नुभयो उहाँले।
हजुर रोल खोज्न होइन,
मेरो रोल त खोसेर म त केही पनि भन्दिनँ, राम्रो बकाइदासँग सल्लाह गरेर जानुहुन्छ भने त मेरो रोल त दिन्छु म, मलाई कुनै कमी छैन।
रोल खोज्नलाई चाहिँ भएन कि तिमीभन्दा म अगाडि हो।
ए भनेपछि उहाँले चाहिँ उहाँलाई ढोग्नु परे जस्तो गर्नुभयो उहाँले।
मैले ढोग्नुपर्छ भनेको छैन, म ठुलो भनेको छैन होइन, उहाँले मलाई केहीमा पनि देखाएको छैन र केहीमा पनि चिनेको छैन भनेर मात्रै नराम्रो लाग्यो,
के
यस्तो चाहिँ
मलाई ढोग्नै पर्छ भन्ने
हो खास?
चुरिफुरी आजसम्म मैले देखाएको थिइनँ।
थिएन।
यो तपाईँको भनाइ चाहिँ के हो त खास?
मेरो भनेको अब के भन्ने, अब
उहाँले त तपाईँलाई आरोप
केमा रिस रहेछ के मेरो?
केहीमा पनि देखाएको छैन त नि, अब देखाएको छैन भन्न पाइहाल्छ नि।
अनि देखाएको छैन भन्दै अनि उहाँलाई रिस चाहिँ तपाईँको के
ए अब त्यो त उहाँलाई नै सोध्नुहोस् न।
होइन, मेरो रिस चाहिँ उहाँलाई केमा रहेछ के?
तपाईँहरूको कुन अहिले तपाईँहरूको के सिलसिलामा यहाँ भेट भएको?
सिलसिला त हाम्रो यो चुरीफुरीमा म त यो अफिसमा प्रायः आइरहेको छु, उहाँ नि आइराख्नु हुँदो रहेछ, भेटघाट सबै छ होइन। अहिले के आधारले उहाँले मेरो रिस गर्नुभयो त्यो चाहिँ मलाई थाहा छैन।
अनि तपाईँ यहाँको डाइरेक्टरसँग लागेको छ भन्ने हल्ला पनि सुनेको थिएँ।
डाइरेक्टरसँग चाहिँ म किन लाग्ने?
अनि यहाँ हल्ला त्यही भएर हो कि?
त्यो त्यस्तो हल्ला हुँदैन, बोलेर हिँडेर खाँदैमा र अफिसमा धेरै आयो अरे भनेर त्यो हल्ला चाहिँ मलाई एकदम राम्रो गलत हो त्यो।
ओ दिदी ल यसको प्रश्न आइदिनुहोस्, के हो यो? उहाँ सधैँ आउनुहुन्छ यहाँ?
उहाँ सधैँ आउनुहुन्छ,
अनि सधैँ आएर के डाइरेक्टरसँगको सम्बन्ध केही थाहा छ?
तर सम्बन्ध त्यो होइन, सधैँ आउने डाइरेक्टरसँग कुरा गर्ने, किन उसको त कामको विषयमा आएको हो नि त, यो त अफिस हो।
म काम बिना आउँदिनँ, नबोलाइकन आउँदिनँ।
अब उहाँसँग आएर भेट्दामा उहाँसँग नै अफर चलेछ, उहाँसँग लागेछ भने चाहिँ त्यो चाहिँ गलत है।
कतिवटामा खेल्ने सबै डाइरेक्टर मेरै हुन् त त्यसो भए।
फेरि
अनि
कतिवटामा खेली होला नि त, कति डाइरेक्टरको जसकोमा पनि जान्छु म, ती सबै डाइरेक्टर मेरै हो त त्यसो भए।
तपाईँको खास नाम चाहिँ के अरे?
मेरो त नाम त सुपा केसी, सबैलाई थाहा छ होला।
घर कहाँ हो?
घर त मेरो सोह्रखुट्टे, सोह्रखुट्टेमै पहिल्यैदेखि 8 वर्ष भयो।
सोह्रखुट्टेमै बस्नुहुन्छ पहिलादेखि नै? अनि अहिलेसम्म के केमा काम गर्नु तपाईँले?
अहिलेसम्म मैले अब केमा गरेँ, अति भोमा गरेँ, म्युजिक भिडियो 100-150 पुगेँ, सिरियलहरू 10-15वटा, मुभी 4-5वटामा डबिङ गरेँ, धेरैवटा छन्। अब के चाहिँ नाम चाहिँ तोक्दिनँ म, हेऱ्यो भने चिन्छन् होला।
ए हो। ए अनि तपाईँको नाम?
मेरो सुषमा, सुषमा दनाई।
सुषमा के हो? ए अनि तपाईँले पनि खेल्नुहुन्छ?
क्या जमानामा गरेँ, तपाईँसँग एउटा मुभी गरेँ सँगै, तपाईँले त मलाई
हजुर, म खेल्दैछु अब प्रोसेसमा हो, म अगाडि।
ए अनि तपाईँ?
सोध्नै नहुने हो।
म आईसा अधिकारी, म चाहिँ नयाँ कलाकार, नयाँ न्यु खोजीमा।
अँ अँ अवसरको खोजीमा?
हजुर,
ए अनि यहाँ कसरी सम्पर्क भएर आउनुभयो त यहाँ?
यहाँ चाहिँ लय सर मार्फत आएको हो।
ए ल सरले यहाँ ल्याइदिनु भयो।
हजुर हजुर
अनि चुरिफुरी अब खेल्दै हुनुहुन्छ? ए अनि चुरिफुरी खेल्न यहाँ तिनजनै तपाईँहरू फेरि अवसरको खोजीमा आउनु भएको छ, अनि तिनैजना झगडा गरेर बस्नु भएको छ, यो कुरो बुझिएन नि त खास।
हजुर। ए यो त हल्का रमाइलो रमाइलो मात्रै हो।
ए झगडा होइन?
होइन होइन,
झगडा होइन नि सर, यो एउटा कुराकानी।
ए कुराकानी?
हजुर,
अच्छा,
मलाई चाहिँ फेरि जहाँ गयो नि यति नभइकन चाहिँ रमाइलो लाग्दैन है, झगडा र यो रमाइलो। म अलिकति सिरियस भएर बसेँ भने चाहिँ मलाई सबैले तँ त मौन छेस्, ऊ आज लय सरले नै भनिसक्नुभयो तँ धेरै मौन के भयो तँलाई भनेर।
हो र?
त्यो भएर म सिरियस भएको अलिक नसुहाउने भएर चाहिँ म यस्तो जतिखेरै चल्दो बल्दो के।
तिमी खानामा पनि एकदमै लोभी हो?
खानामा नि भोक बढी लाग्छ।
हो र?
जहाँ पनि मलाई खाना चाहिँ एकदम के 1 घन्टा 2 घन्टा भएपछि मलाई भोक लाग्यो नि भन्छु म, त्यो थाहा छ नि।
अनि
आज यहाँ खाने चान्स कम देखिन्छ।
खाने चान्स कम भए पनि मलाई चाहिँ चाहिन्छ।
उहाँलाई जति खुवाए पनि पुग्दैन।
हो र?
हजुर, मान्छे यस्तो हुनुहुन्छ।
देख्दा मात्रै दुब्ली हो के म, घन्टा घन्टामा चाहिन्छ मलाई,
हजुर।
ए हो र?
भोक बढी लाग्छ कि घन्टा घन्टामा।
घन्टा घन्टामा खाइरहनु पर्ने? ए भनेपछि त तपाईँ त खतरै हुनुहुँदो रहेछ।
पाल्न सकिँदैन पाल्न।
मलाई पाल्न गाह्रै छ।
ए अनि ल